बिस्तारै तिमी मेरो वरिपरि सहारा बन्दैछौ तिमी मेरो दिनका दिन। मुटुको भित्र छौ तिमी मेरो आवाज बनी, ढुकढुकी बनेर म भित्र बस्छौ तिमी। सहारा हौ तिमी जीवनको मेरो, विश्वास दिन्छु म तिमीलाई घरिघरि। हाँसो जतिले सजाउला तिमीलाई आज, आकाश बनेर ढाकी तिम्रो लाज। मेरो जीवन हौ तिमी मेरो, विश्वास दिन्छु म तिमी मेरो, साहस हौ तिमी मेरो जीवनको धड्कन हौ तिमी मेरो यो मनको। बिस्तारै बिस्तारै तिमी मेरो वरिपरि सहारा बन्दैछौ तिमी मेरो दिनका दिन। मुटुको भित्र छौ तिमी मेरो आवाज बनी, ढुकढुकी बनेर म भित्र बस्छौ तिमी।
यो रात के रात तिमी बिना, यो दिन के दिन तिमी बिना। मेरो घाम तिम्रो मुहारमा उदाउँछ, मेरो जुन तिम्रो हाँसोमा झुल्किन्छ। तिमी मैसँग भइराख है, तिमी मैसँग भइराख है। हेर न, हेर न मेरो आँखामा तिम्रै सपना बसेको। हेर न, हेर न मेरो ओठमा तिम्रै खुसी लुकेको। तिमी मैसँग भइराख है, तिमी मैसँग भइराख है। मेरो आधी कहानी चुपचाप सुन्छु तिमी कुरा गरिदे। म दूर दूर पुगिदिन्छु तिमी हात दे। म जुन पनि आइदिन्छु तिमी रात देऊ। सुन न, ए सुन न, मेरो मुटुमा तिम्रै नाम धड्केको। तिमीमै।
जो देखे एक बार को पलट के बार बार वो खुदा जाने क्यों तुझे देखने लगता है। सच बोलूं ईमान से, खबर है आसमान से, हैरत में चांद भी तुझको तकता है कि कोई इतना खूबसूरत, कोई इतना खूबसूरत, कोई इतना खूबसूरत कैसे हो सकता है? कि कोई इतना खूबसूरत, कोई इतना खूबसूरत, कोई इतना खूबसूरत कैसे हो सकता है? खूबसूरती पर तेरी खुद को मैंने कुर्बान किया, मुस्कुरा के देखा तूने, दीवाने पर एहसान किया। खूबसूरती पर तेरी खुद को मैंने कुर्बान किया, मुस्कुरा के देखा तूने, दीवाने पर एहसान किया। कोई इतना खूबसूरत, कोई इतना खूबसूरत, कोई इतना खूबसूरत कैसे हो सकता है? धूप भी तेरे रूप के सोने पे कुर्बान हुई है, तेरी रंगत पे खुद होली की रुत हैरान हुई है।
हामी एकदम अज्ञात छौँ। तपाईँहरूले पनि हामीलाई चिन्नुहुन्न र हामी पनि तपाईँहरूलाई चिन्नुहुन्न। र आज अचानक उहाँ चाहिँ अब उहाँ है कहाँसम्म आउनुभयो, यो के को लागि सगुन ल्याउनु भयो भनेर हामीले उहाँ सोध्छौँ। यदि उहाँसँग के छ ल भन्नु,
त्यसमा केही उयो त बाधा
के विषयले आउनुभयो, तपाईँ कहाँसम्म हिँड्नुभयो, के को लागि आउनुभयो?
हजुर, म रेलवेबाट आइपुगेँ।
हजुर।
यहाँसम्म हजुरको घर दैलोसम्म, हजुरको घरमा यसो
हाम्रो भाइले चाहिँ बुहारीलाई लगेको थियो, बिहा गर्दैछौँ हामी, त्यही बाधा टुटाएर अब हाम्रो आफ्नै बनाम भनेर चाहिँ आएको।
बुहारीलाई बिहा गरेर हामी त्यसकै लागि बासुवाससँगै आइपुग्यौँ हजुरको घरसम्म।
हो, ल ठिक छ। जम्मा कतिजना आउनुभएको तपाईँहरू? कतिजना बुढा, कतिजना पाका आउनुभएको छ?
एकुरेट चाहिँ थाहा छैन, लगभग हामी टोटलमा 40 जना जस्तो होला।
त्यो त गर्ने एकुरेट चाहिँ जम्मा जम्मी चाहिँ हामी 26 जना।
हो, त्यति भए भयो। भनेपछि ठिक छ। ल उहाँहरू चाहिँ अब यहाँ यसो अब हाम्रो घर आँगनमा चाहिँ एउटा बासै माग्नु अथवा हाम्रो छोरीचेलीको अब हात माग्ने त पहिल्यै भइसकेको, अब उहाँहरूले एउटा स्वागत कार्यक्रम गरिदिनु सबैले यो चाहिँ हाम्रो फुल, तपाईँहरूले यो एउटा कपडाको टुक्रा देख्नुहुन्छ होला, तर यो कपडाको टुक्रा होइन, यो चाहिँ हाम्रो फुल हो। यो सबै हाम्रो भगवान्लाई
फर्क्यो भने मुखमा पऱ्यो भने
अहिले धेरै पनि दिन्छु, यो चाहिँ यसो चाख्नु मात्रै लगाएको। यतिमै टाका के हो नभन्नु न।
यसलाई कहिले पनि नफाल्नु, नफाल्नु, म त घरमा।
उपलक्ष्यको यो चाहिँ स्वागत कार्यक्रम है। यो चाहिँ।
कसरी लगाइदिन्छ? मैले यसलाई बोलाएको।
हुम्ला पनि।
माइजूलाई।
जाउँ हेर कान्छी, जाउँ हेर कान्छी, त्यो पारी गाउँमा जिन्दगी बिताउन, सँगसँगै जिउने बाचा भयो सँगै मरौँला। हे हो, हे ङाला माया चु य्‍हुलरी अमर तना लइ, ङा सिसी निसै ङाला माया एदान तजी है। हे हो। के छ र गर्नु यहाँ दुई दिने जिन्दगी, खोला सरी बगी जान्छ आउ गाँसो पिरती। मायालाई पिरती। के छ र गर्नु यहाँ दुई दिने जिन्दगी, खोला सरी बगी जान्छ आउ गाँसो पिरती। चञ्चले आँखा तिम्रो मन चोर्ने बानी, मनभित्र के छ के छ आउ गरौँ कुराकानी। मायाको कुराकानी। जाउँ हेर कान्छी, जाउँ हेर कान्छी, त्यो पारी गाउँमा जिन्दगी बिताउन, सँगसँगै जिउने बाचा भयो सँगै मरौँला।
तिमीलाई के थाहा सानो, तिम्रो कुरा मानु, यो मुटुमा तिम्रो छाप लागेछ। तिमीलाई के थाहा सानो, तिम्रो कुरा मानु, यो मुटुमा तिम्रो छाप लागेछ। अब तिमी जे नै गर्छौ गर, तिमीलाई माया गरेछु। खाली मेरो मनको घरमा तिम्रो माया भरेछु। अब तिमी जे नै गर्छौ गर, तिमीलाई माया गरेछु। खाली मेरो मनको घरमा तिम्रो माया भरेछु। सानो तिम्रो मायामा म त मरेछु। सानो तिम्रो मायामा म त मरेछु।
कुरा मानु, यो मुटुमा तिम्रो छाप लागेछ।
सुन्नुभयो होला नि, आजदेखि म के भने आज आधी धिताल भइसक्यो।
आधी मात्रै होइन,
तपाईँहरूको कुलमा म चढिसकेँ, कुरा बुझ्नुभयो?
सुन्नु भएन? तपाईँलाई पुरा धिताल गर्नुलाई चाहिँ उयो त्यहाँ सगुन राख्नु भएको छ। हो, त्यसले पक्रिन्छ।
ल ल, अब हामीले हाम्रो यो नेपालीबाट पनि आउँछ र हाम्रो तामाङ भाषाबाट पनि आउँछ। अब यसलाई प्रस्ताउँदै मैले जानी नजानी खासमा चाहिँ म यही घरको म बाजे हो। मैले बोल्नु पनि नमिल्ने, म त एउटा पाहुनाको रूपमा मैले चाहिँ पाहुनाको रूपमा चाहिँ म यहाँ खान्थे पिन्थे गरेर म एकदम एउटा आसाममा बसेर खानुपर्ने मान्छे।
बेहुला बेहुली भयो नि।
तर तपाईँहरू चाहिँ एउटा कुटुम्बको नाताले र हामी अहिले गएर अहिलेको जमानामा एउटा के भन्छ, हामी एउटा अन्तर्जाति बिहा नै भनौँ न, त्यसै भएको हुनाले तपाईँहरूलाई अप्ठ्यारो परेको हुनाले त्यसलाई सहज गराउनुको लागि मेरै घरको परिवारले लु तैँ बसिदिएन त भनेर उहाँहरूले स्वीकारेरै अब बसिदिनु भनेपछि मैले यो बोल्दैछु र सबैलाई नमस्कार फ्याफुल्ला।
तयारी।
अब यो हामी धेरै लामोसम्म नलैजाउँ मान्ने। हेर्नुहोस् है, अब तपाईँले के ल्याउनुहोस् भने अब यहाँ मावलीहरू अब जम्मा 10 भाइ भयो, 10जनालाई 10वटा भाले 10 पाती रक्सी 10 कोरी रोटी ल्याउनुहोस् यहाँ। यताबाट बुझाउँदै
आउँदै गर्छ बेहुला बेहुली।
अब श्री पञ्चमीको दिन लगन पनि नचाहिने यस्तो देउता जन्मिने दिनको बेहुला बेहुलीको आज उपस्थिति भएको छ। हाम्रो घर पनि उज्यालो, सबैको मन पनि उज्यालो, सबैको मको नातो पाहुनाको मायाले गर्दाखेरि म यो घरको परिवारले पनि मैले एक्लैले दुई पक्ष बोल्नुपर्ने भयो, मलाई अप्ठ्यारो पनि लाग्न सक्ला। र यतातिर मैले मान्नुपर्ने मेरो बाउ काका भाइ भतिजो सम्पूर्ण मैले मान्नुपर्ने, मैले जानी नजानी र यो कसरी बोल्नुपर्ने के गर्नुपर्ने त्यसलाई सहर्ष स्वीकार्दै अब यो कुरा मैले अगाडि बढाएँ। लास्टो फ्याफुल्ला। अब के गर्नुहोस् भने हजुरले अघि पनि मैले भनेको थिएँ, 7जना मामा 3जना बाजेलाई 10वटा भाले 10 पाती रक्सी।
यहाँ छ भनेर चाहिँ
अब दिदीलाई भेनाले लगेको, भेनाले लगेपछि अब भान्जा भान्जी भए, अब भान्जा भान्जी भएपछि त दिदीको त भाइ प्यारो, भाइले त दिदीको छोरीले त भान्जा भान्जीलाई त बोक्छन्, माया गर्छन्, त्यो त सबैको छ नि। भान्जीलाई भान्जाले कति माया गर्छ मामाले।
गर्छ नि, मामाको काखमा हग्छन्, मुत्छन्, बोक्छन्, त्यो चाहिँ हाम्रो यो मावली भाग भन्छ, त्यो मामालाई चाहियो। अब मावली रित, यो मावली रित।
मावली
अब आमाको रित चाहियो। आमाले चाहिँ अब दुध खुवाएर हुर्काएको है, अब आमाले चाहिँ दुध खुवाएर हुर्काएको, कति चोला च्याते, कति के भए, दुध खुवाए, हुर्काए, बढाए, त्यो पाप कटाउने। अब आमाको भाग एक पोङ रक्सी जवान
पहिला
सगुन त त्यहाँ भयो।
सगुन राख्नु पर्यो, त्यसपछि रोटी राख्नुपर्छ।
यो सगुन छेची गरेर मावली भागले बुझाउन सक्नु पर्यो।
त्यही त अब हजुरहरूले के के गर्नुपर्छ
भनेपछि उता
साइडमा गएर ढोक्नु
अनि ज्वाइँले
ढोक्नु हुन्छ हुन्छ,
बसेर
सगुन सार्देऊ न।
एक्सर्साइज पनि हुन्छ।
जेठा मामा,
एकछिनमा अहिले
माइला मामा,
ए माइला मामा, खै कान्छा मामा,
मावली हो, भान्जीले चाहिँ चिनाउनु पर्यो नि बेहुलीको।
अब यहाँ आएको
कुन ढोके त केटा अहिले चिनाइराख्नु पर्यो नि।
कान्छा मामा
कुन ढोकेला रे, के होला रे, अहिले चिनाइराख्नु। अर्को मामा, खोइ अर्को मामा,
होइन, यसो गरौँ न, सबभन्दा मूल बोर्डलाई ढोकेपछि अरूलाई त नमस्कार गर्नु अलिक समय पनि खान्छ, त्यसो गरौँ न।
होइन, ढोकाउने अहिले आउँछ,
अहिले आउँछ मूललाई। है, यो ढोक थापिसकेपछि उहाँले यो स्वीकार्नु भयो भन्ने कुरा हामीले सहर्ष जानकारी गर्नु पर्यो। अब मामाहरू पनि खुसी, म आखे पनि म खुसी, अझ दुईवटा जति रोटी चाहिँ मलाई पनि हुनुपर्छ। तपाईँहरूले किन मैले बोलिदिएको छु नि त, मैले पनि बोलिदिएको छु नि त। लु अब त्यति भन्दै अब मामाले चाहिँ त्यो भाले शुद्ध अब तपाईँले कतापट्टि यसो यसो उ गर्नुहोस्। अब त्यसमा हामी स्वीकारेर अब आमा दुधौली भाग राख्ने काम गरौँ।
होइन, यो ठिक छैन, यो
ठिक छ,
भान्जी
त्यो
बस्नु बस्नु
बाँड्नु बाँड्नु।
स्वीकार छ।
ल ल, ताली बजाउनु।
यो अब यो सबै गर्नु।
यो अब तपाईँहरूले अर्को ठाउँमा कहीँ
त्यो पनि उता दिनुहोस्।
यहाँ अलिकति आगो ल्याउँ त। यो छ कि छैन पोरेङ धुप? पोरेङ धुप ल्याउनु। यो अलिकति भएन, यो अलिक
यो चाहिँ हामी
यो चाहिँ अलिकति राउन्ड गर्नुपर्ने हुन्छ। त्यो नाम जोड्दैन।
त्यहाँ
भाले मात्र चाहिँदैन होइन, आमालाई चाहिँ
त्यहाँ रोटी पनि चाहियो। अब त्यहाँ अहिले यो व्रतमा के ल्याउनु भएको छ? यता खुल्ला भन्नुहोस्, के को लागि के ल्याउनु भएको छ? यहाँ हाम्रो दुईवटा अर्थ कसको भाग भनेपछि अहिले चारदामको लागि अहिले तपाईँहरूलाई अप्ठ्यारो नहोस्।
के भयो यो दुधौली?
अझै तिर नागा त्यही त अब यो के अरे यता दुधौली भाग भनेपछि अहिले
कुरा तपाईँले बिस्तारो कुरा गर्नु के के छ कानमा
भन्दैछु, तपाईँहरूले सुन्नुहुन्न नि त। होइन होइन, हामीले बोलेको कुरा तपाईँहरूले सुन्नुहुन्न, हाम्रो फाल्टै तपाईँहरूले सुन्नुहुन्न।
होइन।
हात तल भुइँमा टेक्नुहोस् है, हात भुइँमा टेकेर ट्याक यसरी भुइँमा टेकेर यसो गर्नु। हात यसरी भुइँमा टेकेर।
अब म तपाईँलाई के सोध्छु भन्दाखेरि एकछिन, यो रोटी राख्नुभयो, चामल राख्नुभयो, होइन? त्यहाँ अब खाममा के छ त्यो हामीलाई थाहा छैन, अब कागज छ, अब पैसा छ, के छ, नदेखेको कुरा त भन्नु भएन नि त।
हजुर।
सगुन राख्नु भएको छ, तर यो चाहिँ के को विषयमा राख्नुभयो अब तपाईँले भनिदिनु पर्यो यो चाहिँ।
यो चोलो च्यात्यो दुध खुवाउँदाखेरि त्यो चोलोको भारा तिरेको आमा एउटा चोलो लगाऊ है भनेर सिर्फ एउटा चोलोको मात्रै मूल्याङ्कन तिर्दैछ।
अहिले भने
त्यो माया र ममताको त त्यो मूल्याङ्कन सम्झिनु हो भने यो पृथ्वीमा पनि अट्दैन। त्यो सम्झिनुहोस्, भित्री आत्मादेखि सम्झिनुहोस्। र तपाईँहरूको पनि छोराछोरी सबैको छ होलान्, अब तपाईँहरू पनि आमा बाउ हुनेछ भोलि गएर भनेदेखि यो दुधको भारा आजदेखि चाहिँ अब आमाको दुधदेखि पनि
10 महिना काख, 10 महिना कोख,
10 महिना कोख, 10 महिना ढाड, कति दुःख गर्यो। त्यो कुरालाई अब सबै बिर्सिदिने आमा भनेर चाहिँ यो राखेको है।
ल,
मैले जानेको यति नै हो।
भयो होइन? आमाले यो
आमालाई
भनेर आएको भए त मलाई अप्ठ्यारो पनि हुन्थ्यो, तर म यतैतिरबाट चाहिँ तपाईँहरूले छनौट गरेकोले मलाई सजिलो भएको छ। अब यहाँनिर तपाईँहरूले चारधामको सामान उताबाट निकाल्नु पऱ्यो नि त।
सही।
अब चारधाम
किनभने केही नहोस् भन्ने हिसाबले देउ देउता कुल कुलेन सबै नाग नागिनी विभिन्नलाई हामीले गर्नुपर्छ। अब गर्नुपर्छ। हात पहिला बेहुला पक्षले गर्नु, त्यसपछि बेहुली पक्षले गर्नु।
यसो बुढो सम्झिके हाल्छ। तपाईँ तामाङ हुनु परेन।
यसो गरिदिनुहोस् न, भइहाल्छ।
अब देउ देउता कुलपित्र सबै सम्झेर नराम्रो नहोस्।
कोहीलाई झर्छ है।
सुख शान्ति होस्, चिताएको पुगोस्।
यता दिनुहोस्। अब बेहुलीको बाउ। यसो गरेर यताबाट।
यो एकदमै यो राम्रो यो तपाईँको देउ देउता कुल, यो त एक दिन दुई दिनको त यो त रामछाया त होइन।
हेमे सबभन्दा सुरुला खाला हो।
ल,
हेमे सेभेन काल आनिन, सेभेन डोन्डी आनिन। चुजा बे बादाङला धोन्डोमरी स्याफुइ चाङबो मने चाङबो खुइगी चाङबोसे इजा भैसुकी नर्बु चाहिँ होसेम पाङला मन्जुरी बमो है, इजा ग्याम चाहिँ। मन्जुरी बमोला धोन्डोमरी स्याफुइ चाङबो मने चाङबो खुइगी चाङबोसे स्याल्दी। फेरि डुब्लो। सोमरे महिनाका हो। तपाईँहरू आनिन बे बादाङला धोन्डोमरी, मन्जुरी बमोला धोन्डोमरी स्याफुइ चाङबो मने चाङबो खुइगी चाङबोसे सगुन चाङबोसे स्याल्दी। त्यहाँदेखि सिनियर को हुनुहुन्छ? आपा ज्ञानबहादुर होइन? हेमे ज्ञानबहादुर दैनु स्याबिन काली आनिन, स्याबिन धोन्डी आनिन। इजा मन्जुरी बमोला धोन्डोमरी बे बादाङला धोन्डोमरी स्याफुइ चाङबो मने चाङबो खुइगी चाङबोसे स्याल्दी। कोहीमा कोही थेप्मा थेप। यी चाहिँ कोहीमा कोही थेप्मा थेप, यो अलिकति म बोलेँ ल। एकछिन है, नगर है। आखे धोम्बु छ्योङ्बो भन्छ। उहिले चाहिँ हामी जति मानव प्राणीहरू उत्पत्ति हुनुभन्दा अगाडि हाम्रो चाहिँ पितृ चाहिँ, मानव प्राणी उत्पत्ति हुनुभन्दा अगाडि पितृ चाहिँ बाँदर हुनुहुन्थ्यो अरे क्या, हाम्रो पितृ चाहिँ। अनि हाम्रो भाषाबाट आखे धोङधोङ छ्योङ्बो भनेको चाहिँ बाँदरलाई भनेको है। यो चाहिँ मैले बुझेअनुसार है।
सृष्टिकालमा।
सृष्टिकालमा। अनि मामताङ आखे धोम्बु छ्योङ्बो दैनु स्याफुइ चाङबो मने चाङबो खुइगी चाङबोसे इजा बे बादाङला धोन्डोमरी मन्दिर बमलला गोन्नोमरी स्याफुइ चाङबो मने चाङबो खुइगी चाङमोसे स्याल्दी। कोइमा कोइ, थेप्मा थेप, त्यो चाहिँ पुग्यो पुगेन, के कसो होइन, कता हो, के हो, त्यो भनेर।
ङादाम पाङै भाइ बिताला।
कोइमा कोइ, थेप्मा थेप। स्याफुइ चाङबो मने चाङबो खुइगी चाङमोसे बेबादाङला गोन्नोमरी स्याल्दी। कोइमा कोइ, थेप्मा थेप। स्याफुइ चाङबो मने चाङबो खुइगी चाङमोसे स्याल्दी। कोइमा कोइ, थेप्मा थेप। स्याफुइ चाङबो मने चाङबो खुइगी चाङमोसे स्याल्दी। भयो। भयो, यताबाट पनि सक्यो होइन?
जी, जी, जी। त्यति मात्र होइन, भरे बटुको पनि पाउनुहुन्छ। पर्खिनु न, तपाईँ नआत्तिनु। त्यति मात्र हो क्या?
भइसक्यो, दुईटा अघि मिलाइसकेको त त्यहाँ।
यहाँ त भइसक्यो। यहाँ त भइसक्यो।
भइसक्यो, अब जानु।
यो भेट्ने भेट्नेले दिनु, नभेट्नेले नदिनु।
त्यसो नगरौँ, त्यसो नगरौँ, होइन क्या? ल, बस। लु, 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 लु। भाइलाई सकेसम्म म उल्था पनि गरेर सुनाउँछु नेपालीमा। लु, आसेङ र्‍याङ्बोर्जे, चुरी स्युबा, आसेङ आनी ज्योज्यो आले आङा जति खाइबा, घर गाउँले यार मोक्कोन्दा फ्याफुल्ला। इजा बाँडा खाइबासे सेङ्बा काँसला देर्मा। देर्मा थोरी चाहिँ ङा मने थान्सी, ङा मने थोरी चाहिँ कोको मने थान्सी, मान्छल म्हार्मेन चाहिँ म्रासी विभिन्न किसिमला साङला बासना लसीनम छ्यागिरी लाखौँला। त्यो नानी, त्यो एकदम केयर गर्छ, यो बोक्छ है, नपोकोस् है। झाङसीनम कोको मेन्दो इजा मन्दिर म्हारसीनम आथुर्बा चोखो य्हाङला कोको मेन्दो ग्यान्सीनम तिला ग्यात दुइरे चाहिँ प्योन खाजी भिसीनम चाहिँ फ्याफुल्ला है। लासो खै कराउनु। लासो। लु भन्नुहोस्। के भने, के भने थाहा भएन। यो चाहिँ के भनेको भन्दाखेरि हामीले यो जुन हाम्रो संस्कार अनुसार चारदाम गर्दाखेरि चाहिँ एउटा फुलको रूपमा गर्छौँ क्या। एउटा फुल जस्तो मानेर चेली चाहिँ फुल हो र कुटुम्ब चाहिँ भमरा हो भनेर हामी त्यो रूपले चाहिँ हेरेर हामी चारदाममा त्यो गर्छौँ, होइन? त्यो बमोजिम मैले के भन्नु खोजेँ भन्दाखेरि यो बाँडा जुन हाम्रो यो काँसको थाल बनाउने त बाँडा खाइबा भन्छौँ हामी हाम्रो भाषाबाट। बाँडाले बनाउनु भएको काँसको थालमाथि अक्षता पाती राखेर धुपबत्ती बालेर, यत्रो, के अरे, म्हारमेन बत्ती भन्छौँ हामी, त्यो बत्ती जलाएर हामी एउटा हातमा फेरि कुमालेले बनाउनु भएको मदियाको भाँडामा एउटा सगुन राखेर त्यो सहयोग गरौँ न। मदियाको भाँडामा रक्सी भन्छौँ हामी, सगुन भन्छौँ रक्सीलाई। सगुन राखेर के काममा पाल्नुभयो यहाँहरू भनेर चाहिँ हामीले तामाङ भाषाबाट उहाँलाई प्रश्न गरेका छौँ है हामीले। हजुर,
नमस्कार। लासो, फ्याफुल्ला। यो तपाईँहरूले हाम्रो कुटुम्ब प्लस त्यसमा हाम्रो एउटा मान्नुपर्ने पाहुनाहरू यहाँ पाल्नुभएको छ। अघि पनि मैले भनेँ, अब मलाई तपाईँहरूले डाइरेक्ट तपाईँहरूकै साथ लगाएर उहाँ तपाईँले नै जे प्रस्तुत गर्नुपर्ने गरिदिनुपर्छ भनेर तपाईँहरूले चाहिँ त्यो लिएर आएको भएदेखि मलाई पनि अलिकति अप्ठ्यारो महसुस हुन्थ्यो। तर म त यो घरको परिवार भएर, परिवार हुँ म, र तपाईँहरूलाई एउटा सहयोग गर्दैछु। र यो मैले के हो त भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँहरू एउटा हातमा चाहिँ सगुन, एउटा हातमा चाहिँ एउटा काँसको थालमा चामल, अब दियो दिर्प म्हारला मेन्दा देम्बे म्हुइला मेन्दो देपरी आबा भने चाहिँ हामी आज चाँदीको फुल लिएर सुनको फुल चाहिँ साट्न आउँदैछौँ है हजुर। हाम्रो चाहिँ चाँदीको फुल हो, यता चाहिँ सुनको फुल। तपाईँहरूले त चाँदीबाट त सुन पो लाँदै हुनुहुन्छ त। चाँदी अहिले 3000 तोला, सुन अहिले कति छ तोलाको, त्यो मूल्याङ्कन गरेर काटेर लानु। त्यो
माइतीले चारदाम गरिदिनु पर्यो।
पर्यो।
होइन? अब यो गाह्रो चारधाम आठधाम लासिनम दो पिनो एजिम्बो हिन्से बिसिनम सगुन तित्पापछि इजा पाख्रिनसे चाहिँ यहाँले कुटुम्बदा चारधाम आठधाम लासिनम पिन्नुबान ताजी है। ओच्छे लामदारी इजा खास गरी चाहिँ म्हिलुइ थुङ्बा खारेसी थुङ्जिम्रो बिसमी तोन्मा दोर्जे ग्याडम लुङ छ्याजिम्रो, लुङ थोरिम मे छ्याजिम्रो, मे थोरिम कुइ छ्याजिम्रो, कुइ थोरिम सा जम्बुलिङ छ्याजिम्रो। सा जम्बुलिङ थोरिमी इजा ह्रिग्याल लाङ्बो गङ छ्याजिम्रो। ह्रिग्याल लाङ्बो गङला स्याररीमी स्यार दोर्जे साङ्गे दान स्युजिम्रो बिसमी न्हुप्रिम न्हुप नाबा थाया साङ्गे दान स्युजिम्रो बिसम झ्याङरिम झ्याङ धोएन टुप्पा म्हिलुइ ब्रेल्बा जिम्पछि केवा किन्जी। केवा किन्बा धुइरीमी थाप्साङ ताजी। थाप्साङ लादोजी। थाप्साङ लाजी, थाप्साङ लापछि हुर्गोप ताजी, बढ ताजी, पढ ताजी, ङाजेङ ताजी, ङाजेङ तापछि थाप्साङ बिबा नौरान, नौरान लाजी।
नानी के हो त थाप्साङ बिमुल हो।
नौरान लाजी, थाप्साङ लाजी। हजुर को हुनुहुन्छ? ए, होइन, बुवा चाहिँ तपाईँ। आपा बद्री प्रसाद धिताल, आमा पार्वती धिताल, धरान 17 एन्फा मार्गरी स्युबा। जा मनिष धिताल बिसमी धरान 11 सुनौलो चोकरी स्युबा। आपा डम्बर बहादुर तामाङ या पाख्रिन, आमा नरमाया तामाङ घिसिङ ला जामे मोनिका तामाङला तिनी ब्रेल्साङरी गासा लाबान मुल रो। चारधाम त गासा भिमुला है। गासा लाबान मुल रो बिसमी तोरी हिन्समी ला कौशल पेङसे थेजिम्रो, मर्नी हिन्समी गन्धीला तार्ङासे थेजिम्रो, स्याररी स्युबा स्यार दोर्जे सेङ्बा साङ्गेसे थेजिम्रो, ल्होरी स्युबा ल्होरी न्याङजुङने साङ्गेसे थेजिम्रो, न्हुप्री स्युबा न्हुप नाबा थाया साङ्गेसे थेजिम्रो, झ्याङरी स्युबा झ्याङ धोएन टुप्पा साङ्गेसे थेजिम्रो। याम्बु नाम्साला स्वयम्भू बौद्धसे थेजिम्रो, न्हबा बुद्धसे थेजिम्रो, यार मक्कुनु साङ्गे कोन्जु सोमसे यार मक्कुनु थेजिम्रो बिसमी चुरी स्युबा जन्ती फाइबासे थेजिम्रो, इति स्युबा घरगाउँले आपा मयुङ माइती मावली जन्ती फाइबा यार मक्कुनसे थेजिम्रो बिसिनम इजा
खाजी थाइ बारे, खाजी।
पछि छेउछेउ गर्ने यो बोङ त खै एउटा बोङ।
त्यो बोङ उता उहाँलाई दिनु त, उहाँ पर।
बिसमी आपा डम्बर बहादुर तामाङ पाख्रिनला मा गोला मुजिम्रो बिसमी डम्बर बहादुर पाख्रिनला जामे मोनिका पाख्रिनमी बद्री प्रसाद धितालला चाहिँ चाङकोला मुजिम्रो। तिनी इन्चे बिसमी तोरी हिन्सम ला कौशल पेङसे थेजिम्रो, मर्नी हिन्समी गन्धीला तार्ङासे थेजिम्रो, डाँफे मुनालसे थेजिम्रो, स्यार ल्हो न्हुप झ्याङ मुनाल न्हन्दा साला सब फेरि सक्यो। है, मोनिका तामाङमी बद्री प्रसाद धितालला चाहिँ चाङकोला मुजिम्रो बिसमी तोरी हिन्सम ला कौशल पेङसे थेजिम्रो, डाँफे मुनालसे थेजिम्रो, मरिन्सम गन्धीला तार्ङासे थेजिम्रो, स्वयम्भू बौद्ध न्हबा बुद्ध हरेकला साङ्गे तुक्से थेजिम्रो। स्यार ल्हो न्हुप झ्याङ रूपैनु प्राचिम्रो, रङै प्राचिम्रो, स्याए प्राचिम्रो, गन्धीला छुरम्बा छुइ प्राचिम्रो, के अरे, काए प्राचिम्रो बिसमी सिर्फ माइतीला पासरी चाहिँ इजा चरीला ह्रुइ गिक चाहिँ बाँकी चिजिम्रो बिसिनम चाहिँ थापखोल्ला है। ल, अब सक्यो चारधाम। चारधाम सक्यो। यो अब फुल सबैलाई बाँडोस्। यो गरेर पहिला यसो धरान 17 मा बस्नुहुने बुवा बद्रीप्रसाद धिताल, आमा पार्वती धितालको छोरा मनिष धिताल चाहिँ धरान 11 सुनौलो चोकमा बस्नुहुने बुवा डम्बरबहादुर तामाङ पाखरिनको चाहिँ ज्वाइँ चेला बन्नुभएछ अरे आजदेखि। हिजोसम्म बन्नु भएको थिएन, लानु भएको थियो तर विधिगत हिसाबले बन्नु भएको थिएन, आजदेखि बन्नुभयो अरे। अनि डम्बरबहादुर तामाङ पाखरिनको छोरी मोनिका तामाङ चाहिँ हाम्रो सम्धी बद्रीप्रसाद धितालको चाहिँ आमा पार्वती धिताल दुवैको चाहिँ बुहारी बन्नु भएछ अरे आजदेखि भनेर स्याहार लो भनेको हामी चाहिँ किनभने के अरे पूर्वमा रहनुहुने भगवान्, पश्चिममा रहनुहुने भगवान्, उत्तर दक्षिण चारैतिर रहनुहुने भगवान्लाई साँची राखेर हामीले यत्रो नङसल मार्मेन भन्छौँ, बत्तीहरू बालेर यत्रो यो ख्याल ठट्टा होइन, यो एउटा विधिगत हिसाबले हामीले एकदम मनमा सत्य मानेर चाहिँ साँची राखेर कुल देउतालाई सबैलाई बल पुगार मागेर सधैँ दिनको के अरे राम्रो होस् भन्ने मनमा एउटा उयो के अरे लिएर प्रार्थना गरेर यो काम हामीले गरेको हुनाले आजदेखि यस्तो यस्तो भयो भनेर चाहिँ जानकारी गराएको। हजुर नमस्कार।
र यसमा अलिकति एउटा कुरा मैले जोड्न चाहेँ, शुभ दिन शुभ साइत पारेर यो के धिताल भन्नुभयो, बद्री धितालको छोरा चाहिँ के धिताल, मनिष धिताललाई चाहिँ हाम्रो छोरी चेली आजको मितिदेखि हामीले भनेपछि तपाईँहरू एउटा काशी गोत्रमा पर्नुहुन्छ। हजुर, काशी गोत्रमा, कौशी गोत्रमा पर्नुहुन्छ। हामी भनेको लासो गोत्रमा पर्छौँ। आजदेखि लासो गोत्र र काशी गोत्रको चाहिँ एउटा सरल व्यवहार,
दुईटा घर चाहिँ एउटा भयो,
दुई घर चाहिँ हामी के अरे हाम्रो के भन्छ भने दुई ढुङ्ग्रोको रगत चाहिँ एकै ढुङ्ग्रो भयो है भन्ने चलन पनि छ। र त्यो भनिसकेपछि अघि हाम्रो एउटा के अरे हाम्रो भाषाबाट एउटा ताम्बा भन्छ बोल्नु जान्नेले के भन्नुभयो भने आजको मितिदेखि रङ रूप जिउ डाल माया दाया सबै सुम्पियौँ, तर हाम्रो यो तामाङ जातिको संस्कारमा चाहिँ यो चरिलो रुइबा भन्ने चाहिँ एउटा के भन्छ भने यो हड्डीको नातो चाहिँ हामी तपाईँहरूलाई हामी दिँदैनौँ, यो यथावत हामीसँगै रहन्छ।
सबै सुम्पिसकेको छ, रहिरहन्छ रहिरहन्छ। यो कुरो मैले भन्नु भुलेछु।
हो, यो हाम्रो हड्डीको नातो हामीसँगै रहन्छ।
यो कुरो चाहिँ
अब भनौँ न तपाईँहरूको छेत्री बाहुनको चाहिँ सबै केसेस खरेर आजदेखि जिम्मा दियो है भन्ने चलन हुन्छ।
एक दियो, दुई दियो, तिन दियो, दियो दियो भनेर भन्नुहुन्छ, तर हाम्रो त्यस्तो हुँदैन।
एक दुई दुई दियो तिन दियो भने तपाईँहरूले त्यो जिम्मा दिनुहुन्छ।
हाम्रो चाहिँ तपाईँ
तर भोलि गएर यो मानवत्व भन्ने जात त अब उहाँहरूको आज शुभ दिन शुभ लगन, अब उहाँहरूको जयजन्म हुन्छ, छोराछोरी नाति पलाती भएपछि उहाँहरू पनि पछि गएर त हामी जस्तै वृद्ध हुने हो। वृद्ध भइसकेपछि उहाँहरू त अब अन्तिममा गएर हामी यो प्राण त त्याग्नै पर्छ।
हामी मर्ने हो।
नाति तपाईँहरूको सन्तानले चाहिँ हाम्रो माइती पक्षलाई तपाईँले यस्तै एउटा सगुन राखेर अब हामी के गरौँ,
सोझानी
त्यो सोधनी हामीसँग हुनुपर्छ।
हुनुपर्छ। हो,
हाम्रो नियममा त्यो छ अन्तिम संस्कारको बेलामा।
राख्नुहोस् हजुरबा, राख्नुहोस्
र यो चाहिँ तपाईँहरूले यो है यो एकदम गहिरो त्यो सम्झिँदाखेरि अब हाम्रो कल्चर र हाम्रो संस्कार अनुसार यो गहिरो कुरो छ।
होइन, त्यहीँ राख्नु, त्यहीँ राख्नु
हेर्नुहोस्, तपाईँहरूले यदि गर्नु सक्नु भएन, त्यो अन्तिम संस्कार गर्नु सक्नु भएन भने त्यो चाहिँ अन्तिम संस्कार हामी पनि गर्न सक्छौँ, त्यो हाम्रै पासमा रहन्छ।
त्यो एक भाग राखेको।
एक भाग हामी राख्छौँ, त्यो हाम्रो हड्डीको साइनो चाहिँ हामी दिँदैनौँ भनेर तपाईँहरूले भनेको। र आजदेखि जुन हाम्रो एउटा लासो गोत्र र काँसी गोत्रको चाहिँ एउटा सङ्गम साइनो नातो भएर तपाईँहरूलाई सबै रङ रूप जिउ डाल माया ममता सबै सुम्पियौँ। एउटा के अरे हाम्रो हड्डीको चाहिँ नातो चाहिँ हड्डीको साइनो चाहिँ हामी त्यो हामीसँग रहन्छ भनेर र त्यो अन्तिम संस्कारमा चाहिँ तपाईँले हामीसँग एउटा सगुन राखेर मात्रै त्यो
रहिरहन्छ, माइतीसँगै रहिरहन्छ। यता मोनिका तामाङ भयो, यहाँहरू धिताल हुनुभयो। भोलि गएर यो चाहिँ मेरो अनुरोध होइन, म पनि मावली बाजे हो, फेरि म अब मेरो भान्जा हो,
चार देख्दैन, अन्तिममा गएर चाहिँ
होइन नि, यसो यो अब जस्तै अहिले जुन यति बेला भइरहेछ, यिनीहरू गएको त निकै हो, हाम्रो पनि छोरै हो होइन। हुने भए गार्जनले तपाईँले यो जाने बित्तिकै नै हामी सबै मिलेर गएको थियौँ नि त, तर के भने मन मिलेर गएकोले पहिले जति राम्रो भयो अब पछिसम्म त्यति नै राम्रो भयो।
भयो।
हुनैपर्छ।
यो
हो,
हाम्रो भनाइ हो।
किनभने हामीले पहिले नै सुन्ने बित्तिकै हामी रोक्थ्यौँ पनि त होइन, तर के भनेदेखि मन मिलेर गए।
सुखी रहन्, खुसी रहन्, अब जीवन यतिकै बितोस्, त्यही खुसी।
पुरोको चुरो सुन पुरो, मान्छेको जन्मै अधुरो। सृष्टिले रचेको सुकन्या, कोटी कोटी भो धन्य। मानव नहुँदा संसारमै उत्पत्ति भएको कन्यालाई, मानव नहुँदा संसारमै उत्पत्ति भएको कन्यालाई सृष्टि गर्ने वर पायो है, भटेउसँग बिहे भयो। सृष्टि गर्ने वर पायो है, भटेउसँग बिहे भयो।
सृष्टिको कुरा आएसी, मानव उत्पत्ति भएसी, किन राखेको सगुन यो, कहिले त देखेको चलन यो, तम्बले डम्फु बजाको सगुन किन सजाको, तम्बले डम्फु बजाको सगुन किन सजाको, उहिलेको कुरो धेर मिठो है, पानीको छिटो गर्ने धो, उहिलेको कुरो धेर मिठो है, पानीको छिटो गर्ने धो।
धरती र आकाश बस्दामा, राजाको बिहे हुँदामा, उँधो त मधेस नौ राजा, उँभो त हिमाल नौ राजा, नौ नौ राजा 18 राजा, 3 20 18 यही हो बात। नौ नौ राजा 18 राजा, 3 20 18 यही हो बात। अझै सुनौ कहाँदेखि है, घर नौ बसेको त्यहाँदेखि। अझै सुनौ कहाँदेखि है, घर नौ बसेको त्यहाँदेखि। हसो।
अब त चाङसार ल्याउनु पर्यो है आस्याङ रेम्बोर्चे।
सिधै जाउँ, सिधै जाउँ।
सम्धि सम्धि गुरुङ मानेलाई सम्धि सम्धि सम्धि
ढोकै आयो हैन, सम्झे हुन्छ हैन। ल तयारीमा बस्नुहोस् ल सबैहरू।
यो भाउजू।
चिन्ता चिन्ताले हेमन्त औरङ छा छिन्ने बाबु सेम्बी मानो धनी तु पाछार कोही छिन्ने है ज्याब लेबलाई सोलाई बाबु तर चु एकछिनमा तिरै निजल चु कोठी देवी देवता आकाश हो, 33 कोटी देवता पतालको बासुकीनाथ शान्ति राखेर अजम्बरी जिन्दगी बित्नुपर्छ। भोलि गएर शाखा सन्तान डाँडा काँडा ढाकेर एकदम जुन घाम जस्तो फुलेर जानुपर्छ है।
लो लो लो
ल अब सम्झि सम्झि
यो होइन, कोखमा राख्नुहोस् तपाईँले बिस्तारै कोख
खर पनि
बोकिनु बोकिनु भएन है, बोकिनु भएन।
बोक्नु हुँदैन, बोकिनु भएन।
भाइ अलिकति यो हटाइदिनु।
छैन
तयार पार्नुभयो। ल तपाईँले यता लगाइदिनुहोस्। तपाईँले यसै यसरी अब एकछिन है, दुईजना एकैचोटि लाउने क्या हो।
कुन जोडाउनु होला नि?
कुन चढाउनु पर्यो? होइन होइन, पहिले घोक्नु पर्छ। फेरि
अँगालो मार्ने होला।
ल अँगालो अँगालो मार्नु। यता हेर्नु, यता फोटो अहिले। ल को हुनुहुन्छ? ल अब खै भाइहरू आउनु, अरू सम्झिहरू खै।
सम्धि ल।
उहाँ चाहिँ भाइको छोरा।
सदा सर्वदा हामी एकाता भएर सधैँ रहन पाऊँ, एक आपसमा हेलमेल, तल माथि वरपर साह्रो गाह्रो हामी एक भएर सदा रहन सकौँ। केटाकेटीको जीवन।
तिम्रो नाउँ के हो भन न, गाउँका हो लगान, मै तिम्रो मायालु तिमी मेरै हो भन न। तिम्रो नाउँ के हो भन न, गाउँका हो लगान, मै तिम्रो मायालु तिमी मेरै हो भन न। ज्यान गए छोड्दिन, माया यो मर्दैन, खाइदी कसम भन्छु म, तिमी नै छौ मेरो मनमा, हो तिमी नै छौ मेरो मनमा। तिम्रो नाउँ के हो भन न, गाउँका हो लगान, मै तिम्रो मायालु तिमी मेरै हो भन न। फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु। फर्केर हेर न मायालु, तिम्रै लागि म आएछु, गीत मायाको गाएर मोहनी तिमीलाई लाउँदैछु। अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। त्यसैले नाउँ के हो भन न, गाउँका हो लगान, मै तिम्रो मायालु तिमी मेरै हो भन न। यो ज्यान गए छोड्दिन, माया यो मर्दैन, खाइदी कसम भन्छु म, तिमी नै छौ मेरो मनमा, हो तिमी नै छौ मेरो मनमा। अब जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। मलाई जे गरे नि हुँदैन, अरूको मायाले छुँदैन हो। त्यसैले नाउँ के हो भन न, गाउँका हो लगान, मै तिम्रो मायालु तिमी मेरै हो भन न। तिम्रो नाउँ के हो, गाउँका हो, मै तिम्रो मायालु तिमी मेरै हो भन न। गाउँका हो, मै तिम्रो मायालु तिमी मेरै हो भन न।
तिमी नै। सम्झना बिर्सना तिमी नै। भेटिनु र छुटिनु तिमीमा नै, सबै त्यो मनका सारा भावहरू सुम्पिदिन्छु मायामा। मायामा। छो मलाई म नजिकाउँदैछु, बाँध मलाई म तिम्रै हुनेछु। राख मलाई तिम्रो आँखामा सधैँ, जुनी जुनी म तिम्रै हुनेछु। भेटिनु र छुटिनु तिमीमा नै, सबै त्यो मनका सारा भावहरू सुम्पिदिन्छु मायामा। तिम्रो मेरो मायामा, सधैँ सधैँ मायामा, जुनीभरि मायामा, तिम्रो मेरो सपना विपना तिमी नै। सम्झना बिर्सना तिमी नै।
मैले सजाएका याद सबै तिमीसँगै साट्न पाए खुसी सारा मिल्थ्यो होला कि। मेरा जिन्दगीका पाइलाहरू तिमीसँगै चाल्न पाए खुसी सारा मिल्थ्यो होला कि। तिमी बिना कसरी पो बाँच्छु म, तिमी बिना कसरी पो हाँसु म। जाने छैन छोडी कतै तिमीलाई म, मनमै हुन्छु सधैँ तिम्रो मनमै म, मनमै हुन्छु म तिम्रै म। आँखा छोपी दृश्य देखे तिमीलाई त, मनमै हुन्छु सधैँ तिम्रो मनमै म, मनमै हुन्छु म तिम्रै म। मनदेखि मनसम्मको नाता हो नि तिम्रो र मेरो, अचम्भरी साथ दिनु है माया तिमी र म। लाखौँको भिडमा जब भेटाए तिमीलाई, महसुस नौलो मायाको। पाऊ तिमीलाई तब संसारै मेरै होस्, कस्तो अनौठो आभास यो। तिमी बिना जित पनि हार छ, तिमी बिना जिन्दगी बेकार छ। जाने छैन छोडी कतै तिमीलाई म, मनमै हुन्छु सधैँ तिम्रो मनमै म, मनमै हुन्छु म तिम्रो म। आँखा छोपी दृश्य देखे तिमीलाई त, मनमै हुन्छु सधैँ तिम्रो मनमै म, मनमै हुन्छु म तिम्रो म। मनदेखि मनसम्मको नाता हो नि तिम्रो र मेरो, अचम्भरी साथ दिनु है माया तिमी र म।
उहाँ पर गएर नाच्नु यहाँ। त्यो भतिज भएको ठाउँमा गएर।
गनेदा सिद्ध सन्तानसी युल्ला गनेदा सिद्ध डानसी।
सबैमा मिल्छ है। अब यो खालको यो म्युजिकमा कुनै जात पनि नाच्छ, कुनै जातलाई पनि
डोरीमा राम्रो क्यारमले,
नाकमुख राम्रो
चोलो क्यारमले,
दुनियाँले दुनियाँले
दुनियाले झन् राम्रो।
सोच जे नसोच त त्यो बुझ्छस् त कि त्यो मन तमै बस्यो।
देखेको सानी अहिले भो मलाई।
देखेको सानी अहिले भो मलाई।
अब छोरी अब बुढी भयो। हो, लु, लु बोक्नु। खै, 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 लु।
लु, भयो, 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 भयो।
तपाईँले पनि राख्नु।
लु। लु। होइन।
बिस्तारै।
दरिरा, दरिरा रा रा रा, दरिरा रा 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 रा, दरिरा, दरिरा रा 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 रा, दरिरा रा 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 रा, दरिरा